र किन चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ एम्बेसीको इन्टरभ्यू पर्छ भनेर चाहिँ म अब तपाईँहरूलाई चाहिँ बताउनेवाला छु। तपाईँहरूलाई एम्बेसीको इन्टरभ्यूमा त्यस्तो केही पनि गाह्रो हुँदैन। तपाईँहरूलाई सिर्फ तीनवटा कुरा मात्रै हेर्ने हो। उनीहरूले चाहिँ हामीले चाहिँ कस्तो स्कुलमा एप्लाई गरेको छौँ उनीहरूले त्यो पनि चेक गर्ने गर्छ र एम्बेसी इन्टरभ्यू पर्यो भने चाहिँ के हुन्छ भनेर त्यसको बारेमा बुझौँ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अब तपाईँहरू सबैजनाले चाहिँ जे होस् आफ्नो सिओई आइसकेपछि पनि पछि भिजा हान्न जाने बेलामा चाहिँ एम्बेसी हामीले चाहिँ फेस गर्नुपर्छ भनेर त अब तपाईँहरू कतिजनाले त थाहा पाइसक्नुभयो होला। थाहा पाउनु भएको छैन भने पनि तपाईँहरूको सिओई आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ एम्बेसीमा गएर चाहिँ तपाईँहरूले अब भिजाको लागि चाहिँ त्यहाँनिर डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्छ र तपाईँहरूको डकुमेन्टमा चाहिँ केही त्यस्तो कमी कमजोरी भयो, स्टुडेन्ट चाहिँ जेन्युन देखिएन भने चाहिँ एम्बेसीले चाहिँ तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाउने हुन्छ र इन्टरभ्यूमा तपाईँहरू फेल हुनुभयो भने चाहिँ तपाईँहरूको भिजा नै उनीहरूले रिजेक्ट पनि गर्छ। सिओई आएर केही पनि फरक चाहिँ पर्दैन। कस्तो विद्यार्थीहरूलाई एम्बेसीले बोलाउँछ, अब बोलाएर फेल भएपछि पछि एप्लाई गर्न मिल्छ कि मिल्दैन, के कस्तो होला भनेर चाहिँ जे होस् यो एम्बेसीको कुरा सोच्दा सोच्दा एकदमै टाउको दुख्छ। मलाई पनि लास्ट नै अप्ठ्यारो लाग्थ्यो यो एम्बेसीको सोचेर। यो 2025मा चाहिँ एम्बेसीले कस्तो विद्यार्थीहरूलाई बोलाउँछ, एम्बेसीले के के कुराहरू चेक गर्छ भनेर चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा चाहिँ बताउनेवाला छु। जुलाई इन्टेक, अक्टोबर इन्टेक या तपाईँहरू 2026को अप्रिल इन्टेक पनि हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले फुल हेर्न सक्नुहुन्छ। तपाईँहरूले एम्बेसी सम्बन्धी चाहिँ धेरै नलेज पाउनुहुन्छ। अब इन्टरभ्यू भनेको चाहिँ सबै विद्यार्थीलाई पर्ने चाहिँ होइन, कुनै कुनै चुनेको विद्यार्थीहरूलाई मात्रै खास एम्बेसीको चाहिँ इन्टरभ्यू पर्ने हो। र किन चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ एम्बेसीको इन्टरभ्यू पर्छ भनेर चाहिँ म अब तपाईँहरूलाई चाहिँ बताउनेवाला छु। मसँग चाहिँ लगभग 5वटा जति पोइन्ट छ र त्यो 5वटा पोइन्टबाट चाहिँ एम्बेसीले हेरेर चाहिँ तपाईँहरूलाई पर्ने हो कि नपर्ने हो भनेर चाहिँ उनीहरूले त्यसरी डिसाइड गर्छ र त्यो पोइन्टहरू चाहिँ के के हो भनेर आउनुहोस् 1 2 3 गर्दै सबै बुझौँ। र पहिलो नम्बर 1मा रहेको छ फेक डकुमेन्ट्सहरू। अब जापान आउनको लागि हामीलाई मिनिमममा पनि हाम्रो स्टडीको लेभल चाहिँ +2 सम्म चाहिँ हुनपर्ने हुन्छ। अब एडभान्स लेभलमा जानुहुन्छ भने ब्याचलर, त्यसपछि मास्टरसम्म हो। र कतिपय यो 12 पनि पास नगरेको विद्यार्थीहरूले चाहिँ जे होस् जापान आउन मन भएको हुनाले चाहिँ अब उनीहरूले चाहिँ डकुमेन्ट बनाएर चाहिँ यसरी हाल्ने गर्छन्। तर जापानको यो इमिग्रेसनको चेकिङ चाहिँ एकदमै कडा हुन्छ। हेर्नुहोस् है, तपाईँहरूको आज थाहा नपाए नि भोलि उनीहरूले थाहा पाइहाल्छ। र यसरी तपाईँहरूको यो फेक डकुमेन्ट्सले चाहिँ यहाँनिर जापानमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ म्याक्सिमम् तपाईँहरूको रिजेक्ट हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। या तपाईँहरूको सिओई आए पनि फेरि क्रस चेक गर्ने बेलामा चाहिँ एम्बेसीले चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा चाहिँ बोलाउने हुन्छ। र तपाईँहरूको नम्बर 2मा एम्बेसीले हेर्ने भनेको चाहिँ प्रिभियस भिजा रिजेक्ट छ कि छैन। यानि अब कतिपय विद्यार्थीहरूको चाहिँ एम्बेसी इन्टरभ्यू परेर चाहिँ अब रिजेक्ट भएको हुन्छ र फेरि त्यो विद्यार्थीहरूले चाहिँ अब फेरि पढेर चाहिँ फेरि एप्लाई गरेको हुन्छन् र त्यस्तो विद्यार्थीहरूलाई चाहिँ म्याक्सिमम् एम्बेसीको इन्टरभ्यू पर्ने चाहिँ हाई चान्सेस हुन्छ। यानि अब पोहोर सालमा चाहिँ केमा फालेको थियो र अहिले त्यो कुरा सुधार गरेको छ कि छैन भनेर चाहिँ एम्बेसीले चेक गर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ पोहोर साल तपाईँहरूको रिजेक्ट भएको थियो र फेरि यो साल चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने सकेसम्म तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा चाहिँ एकदमै ध्यान दिनु होला। तपाईँहरूलाई एम्बेसी पर्ने चान्सेस चाहिँ एकदमै हाई हुन्छ कम्पेयर टु नर्मल स्टुडेन्ट। र तेस्रो नम्बरमा एम्बेसीले हेर्ने भनेको चाहिँ हामीले चाहिँ कस्तो स्कुलमा एप्लाई गरेको छौँ उनीहरूले त्यो पनि चेक गर्ने गर्छ। यानि अब लो ग्रेडको ब्ल्याक लिस्टेड स्कुलहरूमा चाहिँ तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँहरूलाई एम्बेसीको इन्टरभ्यू पर्ने चाहिँ एकदमै हाई चान्सेस हुन्छ। किन भन्दाखेरि यस्तो लो ग्रेडको स्कुलहरूले चाहिँ अब विद्यार्थीहरूको भाषामा चाहिँ खासै त्यति मतलब चाहिँ गरेको हुँदैनन्, उनीहरूलाई पैसा कमाउने बाटो मात्रै सोचेको हुन्छन्। त्यही भएको हुनाले चाहिँ अब यस्तो ठाउँमा गएर विद्यार्थी त के पढ्ला र अब यो पढ्ने खालको विद्यार्थी नै होइन, पढ्ने खालको विद्यार्थी भएको भए त राम्रो स्कुल चुज गरेर हाल्थ्यो भन्ने जस्तो हुन्छ। त्यही भएको हुनाले तपाईँहरूको स्कुल अब ब्ल्याक लिस्टेड छ कि छैन, A grade, B grade, C grade कुन ग्रेडको हो भनेर चाहिँ यसो थाहा पाउनको लागि पनि मैले रिसेन्टली भर्खरै एउटा नयाँ भिडियो चाहिँ हालिसकेको छु। तपाईँहरूले यो भिडियो पछि चाहिँ त्यो भिडियो पनि एकचोटि गएर चेक चाहिँ गर्न सक्नुहुन्छ। र यो भनेको चाहिँ एकदमै ठुलो इस्यु हो, तपाईँहरूले अनिवार्य रूपमा चाहिँ बुझ्नुपर्छ। यानि आफू पढ्न आउन लागेको स्कुल चाहिँ कस्तो खालको हो भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूले नेपालबाटै चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ। र तपाईँहरूको अर्को हेर्ने मुख्य डकुमेन्ट भनेको चाहिँ तपाईँहरूको फाइनेन्सियल डकुमेन्ट हो। यानि तपाईँहरूले पैसा चाहिँ कति देखाउनु भएको छ, पत्यार नलाग्ने पैसा, यानि बुवाको चाहिँ अब फार्मिङबाट चाहिँ यति यति पैसा हुन्छ भनेर देखाएको छ, तर त्यो पत्यार लाग्ने नै छैन भने चाहिँ त्यहाँनिर तपाईँहरूको एम्बेसीले चाहिँ इन्टरभ्यूमा चाहिँ बोलाउन सक्छ तपाईँहरूलाई। त्यही भएको हुनाले चाहिँ सक्दो चाहिँ आफ्नो सबै डकुमेन्टहरू चाहिँ एकदमै राम्रो बनाइदिने चाहिँ तपाईँहरूले कन्सल्टेन्सीलाई भन्नुहोला।
किन भन्दाखेरि हामीसँग त्यो पावर चाहिँ हुँदैन, हामीले चाहिँ अब डकुमेन्ट मिलाएर हाल्न चाहिँ सक्दैनौँ। सबै गरिदिने भनेको चाहिँ हाम्रो कन्सल्टेन्सीले नै हो। यो डकुमेन्ट बनाउने केसेसमा चाहिँ आफ्नो कन्सल्टेन्सीहरूसँग चाहिँ राम्रोसँग सल्लाह गरेर चाहिँ मेरो डकुमेन्ट राम्रोसँग हालिदिनु होला भनेर चाहिँ तपाईँहरूले चाहिँ कन्सल्टेन्सीलाई चाहिँ भन्नु होला। र सँगसँगै अब स्पोन्सरको नाम पनि यदि तपाईँहरूले बुवा आमा जसलाई राखे पनि अब त्यसको नाम पनि अब राम्रोसँग क्लियर भएको छैन, कतै केही थर छ कतै केही छ भने, कतै अब नाम फरक कता के फरक त्यस्तो छ भने चाहिँ जे होस् तपाईँहरूलाई एम्बेसी इन्टरभ्यू पर्ने चाहिँ एकदमै हाई चान्सेस हुन्छ। किन भन्दाखेरि उनीहरूले चेक विचार गर्न चाहिँ तपाईँहरूलाई चाहिँ बोलाउने नै हुन्छ। र लास्टमा भनेको चाहिँ तपाईँहरूको यदि डकुमेन्ट चाहिँ अब थोरै सस्पिसियस देख्यो, यानि अब कस्तो छुट्टै भनौँ न जेन्युन चाहिँ देखिएन, जस्तै अब तपाईँहरूको 11-12 दिनुभयो, त्यसपछि तपाईँहरूले 5-6 वर्ष नै ग्याप बस्नुभयो र त्यो 5-6 वर्षको चाहिँ तपाईँहरूले कन्सल्टेन्सीबाट चाहिँ रनिङ लेटर निकाल्नुभयो, तर त्यो रनिङ लेटरमा चाहिँ थोरै त्यो चित्त बुझ्ने टाइपको भएन भने पनि जे होस् एम्बेसीले चाहिँ बोलाउने हुन्छ। तपाईँहरूलाई बोलाएरै चेक जाँच गरेर चाहिँ ल यतिको वर्षमा चाहिँ कहाँ थियो के गर्यो भनेर चाहिँ उनीहरूले सबै डेटहरू चाहिँ तपाईँहरूलाई सोध्ने पनि हुन्छ। त्यही भएको हुनाले अब अरू केही पनि चारा छैन तपाईँहरूसँग, त्यो कन्सल्टेन्सीको रनिङ डकुमेन्टमै बस्ने छ भने चाहिँ जे होस् त्यो कन्सल्टेन्सीले बनाइदिएको रनिङ डकुमेन्टमा तपाईँहरूले भएको सबै डेटहरू घोक्नु होला। अब जस्तै काहीँ कम्प्युटर पसलमा काम गरेको बनाइदिएको छ भने अब यहाँसम्म चाहिँ म यति वर्ष चाहिँ काम गरेँ, यति मितिदेखि जोइन भएँ, यति मितिमा छोडेँ, त्यस यस्तो डकुमेन्टहरू चाहिँ सबै तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र तपाईँहरूलाई एम्बेसीले चाहिँ जे होस् यही 5वटा डकुमेन्टको आधारमा चाहिँ तपाईँहरूलाई इन्टरभ्यूमा चाहिँ खास बोलाउने हुन्छ। र एम्बेसी इन्टरभ्यू पर्यो भने चाहिँ के हुन्छ भनेर त्यसको बारेमा बुझौँ। हेर्नुहोस्, अब तपाईँहरूले एम्बेसी इन्टरभ्यूमा पर्छ, भिजा रिजेक्ट हुन्छ भनेर त अब थुप्रो मान्छेको मुखबाट त सुन्नु भएको छ होला, तर तपाईँहरूले चाहिँ अब चाहिँ जेन्युन एन्सर पाउनुहुन्छ। तपाईँहरूलाई एम्बेसीको इन्टरभ्यूमा त्यस्तो केही पनि गाह्रो हुँदैन। तपाईँहरूलाई सिर्फ 3वटा कुरा मात्रै हेर्ने हो उनीहरूले। सुरुमा चाहिँ तपाईँहरूको जापानिज भाषाको चाहिँ ल्याङ्ग्वेज हेर्छ, यानि तपाईँहरू चाहिँ हिरागाना, काताकाना र खान्जी चाहिँ कति विधिको चाहिँ प्रिपेयर भएर आउनु भएको छ भनेर चाहिँ उनीहरूले त्यो चाहिँ सुरुमा चाहिँ चेक गर्छ। अहिले जति पनि विद्यार्थीहरूले चाहिँ एम्बेसीको इन्टरभ्यू दिएर गएन सबै चाहिँ लगभग त्यतिसम्म मात्रै परेको छन्। किन भन्दाखेरि उनीहरू जाने बित्तिकै अब हिरागाना पढ्न लगाउँछ अथवा काताकाना मिक्स भएको चाहिँ पढ्न लगाउँछ, या कोही कोही विद्यार्थीहरूलाई चाहिँ हिरागाना, काताकाना र खान्जी मिक्स भएको चाहिँ पेपर दिन्छ उनीहरूले, सेन्टेन्स हुन्छ त्यहाँनिर, तपाईँहरूले त्यो सेन्टेन्स चाहिँ पढिदिनु पर्छ। र राम्रोसँग नअड्किकन पढ्नुभयो भने चाहिँ तपाईँहरूको इन्टरभ्यू चाहिँ त्यहीँनिर पास हुन्छ है, बुझ्नुभयो नि। त्यस्तो केही पनि गाह्रो हुँदैन। उनीहरूले सिर्फ विद्यार्थी जेन्युन छ कि छैन, यो जापानमा चाहिँ अब के कामको लागि चाहिँ जान खोजेको हो, तपाईँहरूको भिजन चाहिँ क्लियर देख्छ कि देख्दैन उनीहरूले। अब यत्रो लगानी हालेर गइसकेपछि त्यो फोकटमा त जान लागेको त होइन, तपाईँहरूको फ्युचरमा गोल चाहिँ के छ, जे होस् यस्तो कुराहरू चाहिँ उनीहरूले चाहिँ तपाईँहरूको पर्सनालिटीबाट झल्केको देखियो। अब भाषा पनि राम्रै बनाएको छ, हो यो त पढ्नै जान लागेको छ भने जस्तो उनीहरूले देख्यो भने चाहिँ त्यहाँनिर तपाईँहरूको स्योर सर्ट तपाईँहरूको भिजा चाहिँ आउँछ। र यदि तपाईँहरूले फेरि अब भाषा चाहिँ राम्रो बनाउनु भएन, तपाईँहरूलाई एउटा भिजन पनि छैन, गोल पनि छैन, यहाँ जापानमा गएर चाहिँ के गर्ने, सेनमोनमा गएर चाहिँ के पढ्ने हो, भविष्यमा के गर्ने हो, पैसा कमाउने हो भनेर त हुँदैन। त्यही भएको हुनाले चाहिँ जे होस् यो कुरामा चाहिँ तपाईँहरूको क्लियर देखेन भने चाहिँ एम्बेसीले चाहिँ तपाईँहरूलाई रिजेक्ट गर्छ। अथवा यदि अब तपाईँहरूले यस्तो कुराहरू चाहिँ राम्रोसँग प्रिपेयर गर्नुभएको छ भने त्यस्तो केही पनि टाउको दुखाइ हुँदैन, तपाईँहरूको सिम्पल तरिकाले चाहिँ तपाईँहरूको एम्बेसी चाहिँ कट्छ। र अब यत्रो भइसकेपछि चाहिँ जे होस् तपाईँहरूलाई अब मलाई यो एम्बेसीको टेन्सनै लिनु छैन, अब कसरी बच्न सकिन्छ यसबाट भन्ने जस्तो लाग्छ भने चाहिँ म तपाईँहरूलाई फेरि 4-5वटा केही पोइन्टहरू भन्छु। सुरुमा चाहिँ तपाईँहरूले एउटा राम्रो सर्टिफाइड भएको स्कुलमा चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला। इमिग्रेसनले चाहिँ स्कुलहरूलाई चाहिँ ग्रेडिङ दिने हुन्छ, यानि राम्रो स्कुललाई चाहिँ राम्रो ग्रेडिङ दिन्छ भने नराम्रोलाई चाहिँ नराम्रो दिइरहेको हुन्छ। र तपाईँहरू चाहिँ राम्रो स्टुडेन्टमा जानुभयो भने त्यहाँनिर इमिग्रेसनमा पनि अब राम्रै खालको विद्यार्थी रहेछ, राम्रै स्कुल चुज गरेको छ भन्ने जस्तो हुन्छ भने, अब खराब स्कुलमा जानुभयो भने त अब ए खत्तमै रहेछ, यो केही पनि थाहा छैन, यसले नबुझिकन हालेको छ, यो पढ्न जान लागेको होइन भनेर चाहिँ उनीहरूले त्यसरी बुझ्छ। त्यही भएको हुनाले चाहिँ सुरुमा चाहिँ आफ्नो स्कुल चाहिँ बुझ्न तपाईँहरूले एकदमै जरुरी छ। र दोस्रो नम्बरमा चाहिँ तपाईँहरूले आफ्नो रियल डकुमेन्ट नै हाल्नु होला। त्यसरी पैसा दिएर यस्तो ओपन स्कुलहरूबाट चाहिँ सकेसम्म चाहिँ नबनाउनु होला। र त्यो सँगसँगै तपाईँहरूले आफ्नो वार्डको डकुमेन्टहरू बनाउँदा पनि आफ्नो स्पोन्सरको चाहिँ स्पेलिङ, फुल स्टप, कमाहरू सबै कुरा चाहिँ राम्रोसँग हेर्नु होला। यदि तपाईँहरूले राम्रोसँग चेक गर्नु भएन भने चाहिँ फेरि एम्बेसीले चेक गरिदिन्छ र तपाईँहरूलाई फेरि इन्टरभ्यूमा बोलाउँछ। त्यही भएको हुनाले चाहिँ जे होस् त्यहाँनिर जानै नपर्ने तरिकाले चाहिँ सुरुमै आफूले मेहनत गरेर चाहिँ राम्रो डकुमेन्टहरू चाहिँ बनाउनु होला।
र सँगसँगै तपाईँहरूको एसओपी भन्ने हुन्छ, यानि तपाईँहरू जापान किन जान चाहनुहुन्छ भनेर चाहिँ त्यहाँनिर डकुमेन्टहरूमा चाहिँ लेख्न पर्ने हुन्छ। र हामीले चाहिँ जे होस् जापानको लागि आफै चाहिँ लेख्न पर्दैन, कन्सल्टेन्सीले लेखिदिन्छ। र त्यस्तो लेखेको डकुमेन्टहरू पनि एकचोटि मगाएर चाहिँ राम्रोसँग पढ्नु होला, यानि कन्सल्टेन्सीले चाहिँ म किन जापान जान चाहँदैछु भनेर चाहिँ कसरी लेखिदिएको छ भनेर चाहिँ त्यहाँनिर तपाईँहरूले बुझ्न चाहिँ एकदमै जरुरी छ। र सँगसँगै अब आफ्नो सबै डेटहरू यताउता सबै कुरा चाहिँ राम्रोसँग हेर्नुहोला। र सँगसँगै तपाईँहरूले लास्टमा चाहिँ एउटा राम्रो कन्सल्टेन्सी खोजेर चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला। अब भर्खरै खोलेको नयाँ हो, सस्तोमा मिलाएर पठाइदिन्छु भन्ने जस्तो तरिकाले चाहिँ त्यस्तो ठाउँबाट चाहिँ नजानु होला। एकदमै पुरानो भएको, एक्सपिरियन्स पनि धेरै भएको त्यस्तो कन्सल्टेन्सीहरूबाट चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला। होला अब 10-12 हजार महँगै पर्ला, तर तपाईँहरूको डकुमेन्ट चाहिँ एकदमै राम्रोसँग हालिदिने गर्छ, किन भन्दाखेरि एक्सपिरियन्स चाहिँ भइरहेको हुन्छ। त्यो भएको हुनाले पनि तपाईँहरूलाई एउटा राम्रो कन्सल्टेन्सी चाहिँ आवश्यकता हुन्छ। त्यसैले चाहिँ अब जति पनि साथीहरू यता जापान आएको छन् सबैसँग बुझेर चाहिँ जे होस् आफ्नो एउटा राम्रो कन्सल्टेन्सी चाहिँ महँगै भए पनि त्यसरी चुज गर्नुहोला। र तपाईँहरूले अन्तिममा चाहिँ के कुरा ख्याल राख्नु भन्दाखेरि एम्बेसीमा बस्ने अफिसर्सहरू चाहिँ सबै राम्रोसँग वेल ट्रेन्ड र उनीहरूको अनुभव पनि एकदमै राम्रो भइरहेको हुन्छ। र तपाईँहरूले झुटो बोल्नु भएको हो कि साँचो बोलेको हो सबै कुरा चाहिँ उनीहरूले थाहा पनि पाउँछ। त्यही भएको हुनाले चाहिँ हम्बल भएर एकदमै राम्रोसँग आफ्नो डकुमेन्टमा चाहिँ काम गर्नुहोला र सँगसँगै जापानको बारेमा चाहिँ बुझ्दै पनि गर्नुहोला। जे होस् तपाईँहरूलाई अब इन्टरभ्यू परेर चाहिँ फ्याट्ट केही सोधिहाल्यो भने चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ त्यसको उत्तर चाहिँ दिन सक्नुहुन्छ। र सँगसँगै च्यानलको भिडियो हेर्दै गर्नुभयो भने चाहिँ तपाईँहरूले 100% ढुक्क तरिकाले एम्बेसी इन्टरभ्यू पनि कटाउन सक्नुहुन्छ। अन्तिममा चाहिँ एम्बेसीले तपाईँहरूलाई चाहिँ रिजेक्ट गर्न बोलाउने चाहिँ होइन, तपाईँहरूलाई चेक गर्न बोलाउने हो। यानि उनीहरूले स्टुडेन्ट जेन्युन हो कि होइन भनेर चाहिँ उनीहरूले चेक गर्नलाई चाहिँ तपाईँहरूलाई एम्बेसीले चाहिँ इन्टरभ्यूमा बोलाउने हो। इन्टरभ्यू परे पनि तपाईँहरूलाई राम्रोसँग सिम्पल तरिकाले हिरागाना काताकाना मात्रै सोध्ने हो। र यदि तपाईँहरू चाहिँ एकदमै क्लियर हुनुहुन्छ, तपाईँहरूको भिजन पनि एकदमै क्लियर छ, किन जापान जान चाहँदै हुनुहुन्छ भन्ने चाहिँ यो कुरामा चाहिँ तपाईँहरूले एउटा प्रोपर एन्सर चाहिँ बनाउनु भएको छ भने हो, अब यहाँनिर पैसा कमाउन त आउनु लागेको हो, तर पनि अब जे होस् त्यो नदेखाइकन अब अर्को चाहिँ एउटा मिठो एन्सर चाहिँ तपाईँहरूले बनाउन सक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई एम्बेसीको इन्टरभ्यू परे पनि केही पनि त्यस्तो फरक पर्दैन। र तपाईँहरूले यही कुरामा चाहिँ आजदेखि यो भिडियो हेरेबाट चाहिँ काम गर्न थाल्नुहोला। र म चाहिँ जे होस् यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई भिडियो चाहिँ एकदमै मन पर्यो होला। र धेरैजनाको चाहिँ यो एम्बेसी रिलेटेड चाहिँ थुप्रो क्वेरिज भएको हुनाले चाहिँ म यो भिडियो चाहिँ बनाउँदैछु। I hope तपाईँहरूले जान्न खोज्नु भएको कुरा चाहिँ तपाईँहरूले पाउनुभयो होला। जान्नु भएको छैन भने अझै पनि तपाईँहरूलाई केही डाउटहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टको चाहिँ रिप्लाई गरिदिइहाल्छु। र नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।